ह्याप्पी रक्षाबन्धन। निस्पन ताली मार ल। खै ल, भगवान्ले रक्षा गरून्।
ह्याप्पी रक्षाबन्धन।
यस अरू
रक्षा गरून्, सोचेका सबै पुरा हुन्।
मासु भएपछि दालै नदेख्ने होइन त तिमीले।
त्यो ठुलो बोटको माछा मासु।
यहाँ छ नि डेन्जर। एकदम खुसी लागे जस्तो छ होइन?
अनि
सारीले अझै खानालाई
अलि भटोस् अनि त्यसपछि खाने। माइत आएको छु आज। उनीहरूलाई खानु पर्यो नि।
हामी चाहिँ अहिले यहाँ गर्खुको फ्लाइओभरमा चाहिँ आएको छौँ। फ्लाइओभर देख्न सक्नुहुन्छ यहाँ। Hello everyone, welcome to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड अनि फाइनै छु। आज रक्षाबन्धनको दिनमा मैले न्यू भ्लग बनाइराखेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु। देश विदेशमा छरेर बस्नुभएका सम्पूर्ण लाई चाहिँ म के भन्न चाहन्छु भने आज रक्षाबन्धनको दिनमा जति पनि नेपाली दाजुभाइ दिदीबहिनी जसले पनि रक्षाबन्धन मान्दै हुनुहुन्छ, मनाउँदै हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई चाहिँ ह्याप्पी रक्षाबन्धन भनेर भन्न चाहन्छु। यसरी नै दाजुभाइ दिदीबहिनीको के अरे सम्बन्ध चाहिँ यसरी नै सुमधुर बढ्दै जाओस् भनेर म मेरो तर्फबाट शुभकामना दिन चाहन्छु। हामी चाहिँ बहिनीकोमा खाना खायो अरे। अहिले चाहिँ अब हामी कोटेश्वरतिर जान लाग्दैछौँ। अनि म अनि मेरो छोरा पनि हिँड्छ। निस्पन कहाँ हिँडेको? तिमी कहाँ हिँडेको? खै त बोलेको? घुम्न हो कि आन्टीकोमा? आन्टी मामाकोमा होइन? निस्पन चाहिँ अब मम्मी गइसकेको छ वहाँनिर कोटेश्वरमा। अनि दाईहरूलाई टिका लगाइदिनलाई, टिका भन्दा पनि अब राखी बाँधिदिनलाई अनि निस्पन र म पनि जान लाग्दैछौँ। हामी चाहिँ अहिले गर्खु आइसक्यौँ। यो गर्खुको फ्लाइओभर हो पुल। माथिबाट गाडीहरू कुद्छ। अब यहाँबाट गाडी चढेर चट्ट जानुपर्ने हुन्छ कोटेश्वर। हामी चाहिँ अहिले गाडीमा चढिसक्यौँ। निस्पन कहाँ हिँडेको तिमी? घुम्न कि मम्मीलाई भेट्न? मामा अनि आन्टीलाई भेट्न होइन? हो कि होइन भन त? हामी चाहिँ अहिले कोटेश्वरमा झरिसक्यौँ। अब कोटेश्वरबाट चाहिँ चट्ट पाराले हिँड्नुपर्ने हुन्छ होइन? अब यो बाटै बाटो हिँड्नुपर्ने हुन्छ कि। हामी चाहिँ यहाँ आइसक्यौँ यहाँ रुममा, दाइहरूको रुममा। अब यहाँ सपना दिदी चाहिँ यसपालि लगाउनु भएन होइन त? सपना दिदी अरे
सपना दिदी।
कस्तो सपना भनेको मैले, यसले पनि यस्तो भन्छन् भनेर मलाई थाहै थिएन। ल हाम्रो अब यहाँनिर चाहिँ राखी बाँध्ने कार्यक्रम हुँदैछ। ल उठ उठ सुषमा, उठ ल। केले काट्ने? तिमी पनि उठ न, यसो हेर, राम्री भएर बसेर मात्रै कहाँ हुन्छ र अनि? अगरबत्तीले फेरि पोल्ला फेरि टाउको। तिमीले गरिसकेको? हामी चाहिँ यहाँ आइसक्यौँ यहाँ रुममा, दाइहरूको रुममा। अब यहाँ रक्षाबन्धनमा राखी बाँध्ने कार्यक्रम हुँदैछ।
केक काट्न पहिला। केक काट्न लगा न।
हाम्रो सपना दिदीसँग चाहिँ कति वर्ष पछाडि भेट अरे हाम्रो? कति?
2 वर्ष बढी भयो नि।
2 वर्ष?
बिहे भएको 3 वर्ष भइसक्यो। 4-5 वर्ष, 4-5 वर्ष भयो।
एकचोटि उहाँ भेटे भएको थियो नि त होइन? हाम्रो बिहे भइकन त भेट्नु भएको होइन?
उठानाकै भेट भएको।
ल यहाँ फाइनली यहाँनिर राखी बाँध्ने काम भइरहेछ।
दाहिने हातमा यो सक्यो है त्यो टिकटमा।
देब्रेमा लाउनुपर्छ होइन?
दाहिनेमा लाउनुपर्छ।
यहाँ फेरि हाम्रो केटाकेटीहरूको चहलपहल फेरि छ।
खोइ तपाईँको फोन छैन?
आमा कति खुसी भएको होइन?
काटेर भिडियो बनाइदिनु है। मैले त यो बनाइसकेको एउटा भिडियो त काटेर बनाइदिनु
खै अब, खै सपना दिदीलाई अब कसरी बनाउनु?
ल खेल्नलाई एकदम।
हेर कस्तो ठ्याक्कै है।
टिस्यु पेपर छ त हामी यहाँ।
छ, छ, मैले
टिस्यु पेपर ल्याइदिनु।
एकछिन म लिएर आउँछु खोइ त।
सुषमा लिएर आउँछु।
अब यहाँ फेरि बारिसक्नु भयो दाइले, एकछिनमा छोडिदिनु।
ल अब के भन्ने अब यहाँ ह्याप्पी रक्षाबन्धन भन्ने होला।
ह्याप्पी रक्षाबन्धन।
ह्याप्पी रक्षाबन्धन है।
घुमाउनु।
यहाँ चाहिँ केक पनि काटेर यसो रमाइलो गर्ने भइरहेछ।
यता त हो, यताबाट हो त, कताबाट हो? यतैबाट हो, भइसक्यो।
यसो अब हल्का रमाइलो त गर्नै पर्यो होइन, के गर्नु।
एउटा भयो भने
ल ह्याप्पी रक्षाबन्धन निस्वन ताली मार ल।
भगवान्ले रक्षा गरून् सबैको।
खै ल भगवान्ले रक्षा गरून्।
झिरिरी
ल
ओ सानो भाइ यता यता।
यसलाई पनि खुसी लाग्यो जस्तो छ होइन।
खुसी लाग्यो उसलाई।
केक काट्नु।
केक काट्ने छ छैन त?
त्यही भएर केक काट्नु केक।
ए
केक काट्ने मैले।
नजिकै बस न हौ, यहाँ त कति टाढा बसेको है।
ए लु अलि यता आइज नि त, त्यो कुर्सी त नि
अन्त
किन क्यामेरामा कैद गर्न गाह्रो हो?
अनि
भएन
आयो
मेरो मोबाइलबाट चाहिँ भिडियो बनाए भएन।
सार्दा सार्दा भइहाल्यो।
अब यो साह्रो भइहाल्छ नि। त्यो भयो।
खै सुषमाको त केही चलपल देखेन त नि यहाँ।
गर्मी चाहिँ गर्मी हुने रहेछ है,
हजुर
ल
गर्मी नै हुने रहेछ क्या।
हातैले यसरी।
थोरै थोरै।
त्यसरी अरूलाई यसरी जयलाई यसो गर्दा मिल्छ त।
ल म केक चाहिँ खुवाइदिन्छु, टिका फुटेको छ, केक खुवाउँदै गरेको।
ल सपना दिदी ल सुरु गर्नु त, हजुरको पाला आयो। मौका चान्समा।
ल सुषमा खानु न तिमी।
तान्थ्यो होला, अब त मोटाएर अब तान्नु पर्दैन।
ए
फुटेको ल, म अलिक पर पर
टिस्यु पाइल
यति राखिराख्ने अहिले छैन घरिघरि अब त
भयो। ह्याप्पी रक्षाबन्धन, सरले आशीर्वाद भगवान्ले
ए यो चल्छ नि त अब त।
यस अरू
रक्षा गरून्, सोचेका सबै पुरा हुन्।
अहिले तानेर टक्कै
भयो।
यति त दिनु पर्यो के।
रक्षाबन्धन भनेकै दाजुभाइ माइतीको रक्षा गरौँ भनेर
हो सही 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 सही, दिदीलाई थाहा छ के भरो।
थोरै आयो तर ह्याप्पी रक्षाबन्धन मेरो भाइ, सोचेको सबै पुरा होस् है।
सुषमा पनि खानु काटेर काटेर काटेर
ल सुषमा प्लिज तिमीले पनि गरिदेऊ त।
सँगै भएर पनि है।
अब यो के
अरू बेला गर्नुभएको थियो कि भएको थिएन दिदीले रक्षाबन्धन?
हो पो भएको मैले त दुई तिनचोटि दिन पाएँ, खुवाउनु
हजुर,
अरू बेला
पाएँ।
फर्स्ट फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
काटेर भिडियो माथि काटेर
लु
यो खोलिन त फेरि यसले कस्तो साह्रो रहेछ।
हजुर, कहाँ जानुभयो तपाईँ?
एकैछिन निकालिहाल्छु, तानेर ढुक्क हुन्छ।
कुर्सीमा बसेर बनाउनु हजुर लड्नु होला नि फेरि उता।
लड्यो भने तपाईँले यहाँ सामान यस्तरी छ नि, तपाईँ गडाम गुडुम फुट्छ फेरि होइन।
हुनसक्छ।
धेरै नभए यस्तो त छ। के हामी खानिदिनु पऱ्यो कि के?
होइन, के गरेको?
त्यो सबैले खाने
खाँदिनँ ल।
आयो
थोरै अनि फेरि अहिले खानुहुन्छ।
अब खानुपर्छ अनि।
अहिले फेरि पछि गुनासो मान्न पाइँदैन नि फेरि।
सपन दिदीलाई आउनु त थोरै
हामीलाई पनि खानिदिनुपर्छ ल।
केही
खाइदिनु न अब भाइको हातले चट्ट।
ल है, फोटो खिचेर।
ल सुषमा तिमी पनि हाजिर हौ न त नि, के छ र?
यहाँ दाइको मेरो फोटो खिचिदिनु त के खाँदैको।
सुट गरिदिएँ है मैले एउटा चाहिँ सबैजना बसेको। यो सम्झाउने बिर्साउने यस्तै हो जिन्दगीमा। यो पारा यस्तै छ हाम्रो, अब के गर्ने।
आउनु बस्नु, म नानीसँग भाइ जानु बस्नु।
भान्जा त आज त हो।
आज भान्जा चुपचाप हो।
हाम्रो निस्पनको चलपल छैन, ज्वरोले अलि लट्टिएछ कि
आउनु हुँदैन।
अब अर्को सानो भान्जा फेरि।
ए अहिले ऊ निस्कन आएको मात्र आएर
अहिले बन्द थियो।
यो मान्छे फेरि के झारेको।
भान्जा अलिक तानेको
ओहो एकदम खुसी लागे जस्तो छ होइन।
ए आज त उसको
अनि बाबाहरूसँग भेट भएको होइन होइन।
नचलाउ नानी।
उसलाई त्यो टोपी नै फेरि।
कपाल चाहिँ अलिक पलाएन छ है अगाडि।
हजुर, खानदानैपट्टि हो।
हाम्रो निस्पनको पनि पहिला त्यस्तै थियो, अनि यस्तो
ए
अनि अलिअलि बाक्लो आएछ के कपाल चाहिँ।
सपन दिदी आउनु आउनु
राम्रो
पानी पो परेन भाइ।
टिका त लाउनु है भाइले अब
ल सुषमा तिम्रो पाला जाउँ न।
ऊ अर्को दाइ पनि हुनुहुन्छ। हजुर होइन मैले बिहानै आशीर्वाद
ए
भान्जा खोइ यहाँ भान्जा टिका नलाउने।
पाइसकेँ नि।
त्यस्तो भयो।
ए यतातिर आइसकेछ नि त बाबु त।
यो खाना खानुपर्छ। उयो केक खाना नि काटेर
देखिराख्नु पर्ने रहेछ यहाँ।
एकछिन त बस्छ।
अब यहाँ खाने कार्यक्रम हुन लाग्दैछ हाम्रो। के भने यहाँ अब राखी बाँध्यो अरे, भात खाने कार्यक्रम हुँदैछ है यहाँनिर छोटो पाराले। अब दाई चाहिँ अलिक सहकारी पर्नुभयो।
के खानु?
सिस्टम ठिकै छ। हामीले चाहिँ खाइसक्यौँ। अब यहाँनिर अब दिदी बहिनीहरूको पालो।
म त कोक पो छोडेको हो क्या भनेर खाएको त लास्टमा पानी पो
त्यस्तो हो भने अनि कोक त कसले छोड्छ त? चान्सै छैन।
छोडेको हो क्या भनेर।
बिस्तारै बिस्तारै गरेर पनि खाइहाल्नु भने। ल बस बस।
म चाहिँ खाँदिनँ है।
किन नि? ग्यास हुन्छ भनेर कि पहिलेदेखि नखानु? ए त्यो त एकदमै बार्नुपर्छ बार्नु त।
खाटमारी बस्ने मिल्छ।
त्यति साह्रो चाहिँ नगरौँ होला।
मैले के अरे सुषमालाई आनन्द छ।
साडी लगाएपछि अलिकति गाह्रो हुन्छ क्या।
मासु भएपछि दालै नदेख्ने होइन त तिमीले।
त्यो भएर ठुलो बोटको माछा मासु।
यहाँ छ नि डेन्जर सकिसकेको छ सुषमाले चाहिँ।
त्यो बोटुभरि थिएन नि।
थिएन? ए, माथि माथिसम्म लागेको छ त्यो।
अनि थपेको त्यो
ए अनि अर्को बहिनी पनि छन् भने होइन? खै त सारीले अझै खानालाई
अलि घटोस् अनि त्यसपछि खाने। माइत आएको छ आज। खानु पऱ्यो नि।
अनि तिमीलाई भयो कि अझै?
घाँटी घाँटी आएको छ मेरो।
अब मेरो सालीहरू चाहिँ मारामार छन् कि गाइजहरू। अब के गर्नु, यस्तो राम्री राम्री सालीहरू छन्, के गर्नु, लोभ लागेर आउँछ मलाई भनेर भन्न नमिल्ने।
पानी पार्दैन न।
अनि अर्को साली आज रिसाएर आइनन् यहाँनिर। अनि जस दिदीहरूसँग भेट भयो, दाईहरूसँग धेरै पछि खुसीको कुरा चाहिँ त्यही हो। यस्तो
सुषमा आइज न पहिला बस एकछिन।
सपना दिदी अझ दुब्लाउनु भएको छ नि है धेरै? झिरिप्पै। पहिलाभन्दा कति कति घट्नुभयो होला?
घट्न पाए कस्तो पहिला पहिला।
10-15 केजी?
हजुर, 10-15 केजी नै घट्यो होला हौ। म पहिला त एकचोटि खाना गर्दा 65 केजी पो भएको थियो त राम।
65?
अहिले?
अहिले 58।
ठिकै, धेरै मोटो नमोटो।
अब चाहिँ 50 केजी पुग्न पायो।
60 केजी भयो भने।
है, मोटाउँदाखेरि घट्न पाए हुन्थ्यो जस्तो हुन्छ है। अनि त्यस्तै हो।
त्यही 60 60 ठिक्क हुन्छ, धेरै पनि।
तर धेरै दुब्लो नि नराम्रो देखिँदो रहेछ है मोटो भएर फेरि।
लुगाहरू लगाएको सुहाउँदैन कि मेन चाहिँ त्यस्तो हो। तर दारी भए पनि मिसिनले चट्ट काटेर राख्यो भने राम्रो देखिन्छ कि। बरु अलिअलि
होइन, त्यो पनि राख्दाखेरि राम्रै देखिन्थ्यो।
त्यो पेट देवाले भाइलाई टाउकोमा लाग्यो भने के हुन्छ नानी, सानो
यहाँ छ, यहाँ छ, यहाँ छ, स्याउले।
स्याउ पनि के
उसले टोकेरै त्यस्तो बनाएको।
दाँत कतिवटा आइसक्यो?
छवटा।
ए।
अब आठवटा हुन लाग्यो। दुइटा दादा।
अब चाहिँ हामी यहाँबाट घर जान लागेको। अब सपना दिदीहरू चाहिँ गइसक्नु भयो घर। अब हाम्रो बाँकी छ यहाँ जानलाई चाहिँ। डनले चाहिँ यहाँ कोक बोकेर हिँड्न लागेको छ, अघिदेखि छोडेकै छैन होइन। हामी चाहिँ अहिले यहाँ गर्खुको फ्लाइओभरमा चाहिँ आएको छौँ। फ्लाइओभर देख्न सक्नुहुन्छ यहाँ, यस्तो खतरा छ होइन। अनि यहाँ हामी चाहिँ कोटेश्वरबाट आएको। अहिले चाहिँ रक्षाबन्धनमा चाहिँ राखी बानी ओरी मैले चाहिँ होइन, अब मेरो बुढीले चाहिँ दाइहरूलाई रक्षाबन्धनमा राखी बानी ओरी अब हामी चाहिँ यहाँ घर आउँदै थियौँ। त्यहाँनिर त्यो गर्खु चोकैमा चाहिँ रोकेन क्या गाडी, त्यही भएर अलिकति यहाँ ल्याएर रोकिदियो यहाँनिर। अब यहाँबाट अब बरु यही पुलबाटै जाऊँ भनेर चाहिँ हामी यहाँ पुलमा आइयो। यहाँ केटाहरू चाहिँ पुरा धमाधमसँगले यहाँ के अरे चङ्गा उडाउँदै रहेछन् कि।
चङ्गा चाहिँ नउडाउनु पर्ने हो, किनकि यो तल गाडीहरू कुदिरहेको हुन्छ नि त, अनि बाइकहरूलाई तारहरूले डोरीहरूले गर्दाखेरि चाहिँ अलिकति एक्सिडेन्ट हुने सम्भावना बढी हुन्छ। यो गर्खुको फ्लाइओभर पुल चाहिँ यही हो। टक्क यहाँनिर 4 लाइनको बाटो छ, यहाँ देख्न सक्नुहुन्छ। उताबाट गाडीहरू आइरहेको छ सररररररसँगले। त्यही हो, यहाँनिर माथि माथि चङ्गा उडाइरहेछन् केटाहरूले होइन, एक्सिडेन्ट हुने सम्भावना बढी छ। ल जाऊँ हामी पनि अब जाने होइन, कस्तो टिकटक बनाउने?
टिकटक बनाउन न एउटा।
हामी चाहिँ अहिले रुममा आइसकेको छौँ। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई त्यस्तै कमेन्ट गरिदिनु होला। आज रक्षाबन्धनको भिडियो तपाईँहरूले पनि मनाउनु भयो होला, कस्तो भयो के भयो। मलाई आशा छ सबैजनाको रक्षाबन्धन चाहिँ राम्रै भयो होला। र म यो भिडियोलाई चाहिँ यतैतिर इन्ड गर्न चाहन्छु। आजको भिडियो यति नै रह्यो। र मेरो चाहिँ म रुममा आइसकेको छु अनि यहाँ देख्न सक्नुहुन्छ मेरो बुढीको ताल कस्तो छ, पुरै लतपत पारेर अनुहारमा। आज एकदमै खत्रै खालको रक्षाबन्धन चाहिँ भयो जस्तो मलाई एकदमै लागिरहेछ। भन्दै म भिडियोलाई त्यति इन्ड गर्न चाहन्छु। जय नेपाल।